नेपालमा कम्युनिस्ट दलहरूबीच टुटफुटको श्रृङ्खला लामो छ, तर पनि बेला बेलामा कम्युनिस्ट एकताको कुरा उठ्दै आएको छ। नेपालका कम्युनिस्ट दलका नेताहरू कम्युनिस्टहरूको बीचमा एकता हुन आवश्यक रहेको बताउँदै आइरहन्छन्। शनिबार काठमाडौँमा पुष्पलाल जन्म शताब्दी समारोहमा वामपन्थी दलका नेताहरूले कम्युनिस्ट एकता देशका लागि धेरै महत्वपूर्ण रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै कम्युनिस्टहरूको निम्ति एकताको आधार पुष्पलाल हुन सक्ने बताए। उनले अन्त गएर केन्द्रित हुन खोजे कम्युनिस्टहरू सबैलाई एकै ठाउँमा ल्याउन कठिन रहेको बताउँदै पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गर्न आग्रह गरे। उनले पुष्पलालमा केन्द्रित भएर गरिएको एकता दिगो, दर्शन, सिद्धान्त, राजनीतिक उद्देश्य र निष्ठामा आधारित हुने विश्वास पनि व्यक्त गरे। प्रधानमन्त्री दाहालले दोष जति अरूको थाप्लोमा हालेर आफू दुधले नुहाएको भन्ने प्रवृत्तिले कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन नदिएको समेत जिकिर गरे।
म आज कमरेड पुष्पलालको जन्म शताब्दीका सन्दर्भमा सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। त्यसो गर्यो भने त्यो एकता दिगो हुन सक्छ, किनकि त्यो दर्शनमा आधारित हुन सक्छ, त्यो सिद्धान्तमा आधारित हुन सक्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुन सक्छ, त्यो निष्ठामा आधारित हुन सक्छ, त्यो एउटा कल्चरमा आधारित हुन सक्छ। त्यसकारण यो रूपमा कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ। कमरेड पुष्पलाललाई अब एउटा जमाना त थियो, कमरेड पुष्पलालका कमी कमजोरीलाई अलि अतिरञ्जित गरेर भन्ने र अलिक एक्सट्रिममा गएर नै पुष्पलालको विरोध गर्ने प्रवृत्ति पनि थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा रहेको बताए। उनले कम्युनिस्टहरूले पहल गर्दा नेपाली राजनीतिमा ठूलो ठूलो परिवर्तन भएकाले सबै मिलेर विचार विमर्श गर्न आवश्यक रहेको बताए। नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले उतार चढाव, उकाली ओह्राली, एकता, विघटनका कामहरू भइरहेको भए पनि आत्तिनुपर्ने अवस्था नरहेको उनले उल्लेख गरे। अध्यक्ष नेपालले अहिलेको परिस्थितिमा गम्भीर हुनुपर्ने आवश्यकता रहेको बताउँदै नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले महत्वपूर्ण भूमिका खेलेको जिकिर गरे।
अहिलेको अवस्था हेरेर हामीले धेरै चिन्तित हुनु हुँदैन, तर गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ। अहिले सीपी गजुरेल कमरेडको मैले कुरा सुने, केही चिन्ता गर्नु पर्दैन। भर्खरै हाम्रो पार्टीले पहिलो पटक समाजवादी क्रान्तिको कार्यक्रम सम्बन्धी दस्तावेज ल्याउँदैछ। त्योमा बरु बहस गरौँ के कस्तो समाजवाद भन्ने एउटा ठुलो बहसको विषय हो। त्यो वैज्ञानिक समाजवाद नै हो। त्यो समाजवादका विशेषता के के हुनेछ? त्यो नेपाली विशेषताको समाजवाद हुनेछ।
नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले कम्युनिस्टहरूको बीचमा एकता नभई देश समृद्ध बन्न नसक्ने बताए। उनले सबै कम्युनिस्ट राजनीतिक दलहरूको उद्देश्य देशलाई अघि बढाउने भएकाले सबै एकजुट भएर अघि बढ्न आवश्यक रहेको जिकिर गरे। उनले कम्युनिस्टहरू फुटेर नभए जुटेर अघि बढ्न आवश्यक रहेको बताउँदै नेपाली जनता, राजनीतिक पार्टी, कम्युनिस्टहरू एकताबद्ध भएर जाने हो भने संसारका कुनै पनि तागतले केही गर्न नसक्ने धारणा राखे।
सबैलाई युनिफाइड गर्ने र त्यसको नेतृत्व कम्युनिस्टले गर्ने गर्दै पनि आएका छौँ हामीहरू। हो, त्यो भूमिका आगामी दिनमा पनि आवश्यक छ यो देशको लागि। फुटेर होइन, जुटेर हामी मिल्न सके देश अगाडि बढ्न सक्छ, हामी मिल्न सकेनौँ भने देश बर्बाद हुन्छ। यी दुइटै सम्भावना छन्। त्यसो भएको हुनाले चाहिँ जतिसुकै ठुला चुनौती भए पनि हामी नेपाली जनताहरू, नेपालका राजनीतिक पार्टीहरू, हामी कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि जाने हो भनेदेखि संसारको कुनै पनि तागतले हामीलाई केही गर्न सक्दैन। आजसम्मको इतिहासले, आजसम्मको घटनाक्रमले यो कुरा प्रमाणित भइसकेको छ। त्यसो भएर हामी एकताबद्ध हुन सक्छौँ कि सक्दैनौँ, यो मूल शर्त हो।
नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले आफ्नो पार्टी कम्युनिस्ट पार्टीहरूको बीचको एकताको पक्षमा रहेको बताए। कम्युनिस्ट पार्टीलाई मजबुत बनाउन पनि नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू बीचको एकता अनिवार्य रहेको उनको तर्क थियो। नेपालका कम्युनिस्ट पार्टी एकताको कुरा अहिले हटकेक जस्तै भएको भन्दै उनले त्यसको पक्षमा कम्युनिस्टहरू उभिनु पर्नेमा जोड दिए।
किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने। यो त संसारभरि चाहिँ नि कम्युनिस्ट आन्दोलनमा चलेको विषय हो। त्यसकारण हामी अहिले हाम्रो पार्टी जहाँसम्म हो, हामी एकताको पक्षमा, असाध्यै एकताको पक्षमा छौँ। एकताको हुनैपर्छ भनेर।
अहिले पनि हाम्रो चाहिँ अरू दुईटा पार्टीहरूसँग एकताको वार्ता चलिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले कम्युनिस्टहरूबीच पुनः एकता हुनुपर्नेमा जोड दिए। उनले कम्युनिस्ट पार्टीले एकता गर्छौं भनेर आफ्नो प्रस्ताव राख्नुपर्ने बताए। कम्युनिस्ट पार्टीको घोषणा पत्रमा भनेअनुसार समाजवाद निर्माण गर्नको निम्ति सबैभन्दा पहिला जमिनलाई राष्ट्रियकरण गर्नुपर्ने जिकिर गरे।
कम्युनिस्ट पार्टीको घोषणापत्रको सबभन्दा पहिलो कर्तव्य कम्युनिस्ट पार्टी र सर्वहाराको बीचमा के सम्बन्ध हुन्छ भनेर भन्ने छ। त्यसमा तोकेको छ, तोकेरै लेखेको छ कि सर्वहारा वर्गको एउटा पार्टीको बरखिलाफ गएर कम्युनिस्टले अर्को सर्वहारा वर्गको अर्को पार्टी खोल्ने छैन। सबैले पढ्नुहोला। अनि हामी मार्क्सवादी हौँ भने त्यो बाटोमा हिँड्नुपर्छ। त्यसबाट कम्युनिस्ट पार्टी, कमसेकम कम्युनिस्ट पार्टीले हामी कार्य एकता गर्छौँ भनेर त आफ्नो प्रस्ताव राख्न पर्यो।
नेताहरूले नेपालमा कम्युनिस्टहरू एक भए त्यो निर्णायक शक्ति बन्ने बताउँदै आएका छन्। नेपालमा पटक पटक वामपन्थी बीच एकताको कुरा चले पनि त्यो अहिलेसम्म असम्भव भने भएको छैन।